तर्फ दमकबाट पनि मेन महेन्द्र हाइवेबाट चाहिँ दक्षिणतर्फ जाँदैछु आज बाह्र घरे। के हामी दमक चोक हो, यो चाहिँ मेन हाइवे भइहाल्यो, महेन्द्र हाइवे। र हामी अब बाह्र घरेतिर निस्क्यौँ है त। माथि नै हो ए, तर जे होस् राम्रो रहेछ ताल चाहिँ है, हेर्न लायकको। यो कमलको फुलले झन् राम्रो देखेको रहेछ। Hello and good morning guys सबैजनालाई। आज मङ्गलबार र म जाँदैछु दमकतर्फ। दमकबाट पनि मेन महेन्द्र हाइवेबाट चाहिँ दक्षिणतर्फ जाँदैछु आज बाह्र घरे मेबी भनेर नाम भन्नुभएको थियो। त्यहाँनिर चाहिँ इन्द्रेणी पार्क छ अरे। सो let's जाउँ न त, घुमौँ होइन। जे जस्तो भए पनि हेरौँ। मामा अब यो बाटोबाट जानुभयो कि यो बाटोबाट निस्किनु भयो, नो आइडिया कहाँ हुनुहुन्छ। सायद यही बाटोबाट होला। म अगाडि जान्छु है त, मामालाई भेट्छु। अहिले 10 पनि भइसक्यो, मामा यहीँ हुनुहुँदो रहेछ। हामी जाँदैछौँ बाह्र घरे। जुत्ता लाउँछु भनेर चाहिँ मैले सोचेको थिएँ अघि, यो चप्पलै लाएर हिँडेको छु। र मामा यहाँ हुनुहुन्छ। हामी दमक त पुग्नै पर्छ है। ओके, राधे राधे। आजको दिन सुरु भयो। ल जाऊँ मामा।
ल शुभ यात्रा होइन हाम्रो।
ल यस। मामाको स्कुटी चाहिँ सोधेँ हामीले, डिएक्स रहेछ मामाको होइन, र 1.60मा लिनुभएको रहेछ। यहाँ रिकन्डिसनमा चाहिँ 1.20मा दिन्छु भन्ने कुरा गर्नुभएको छ, लिन्छु भनेर। र अब इन्जिनहरू चेक गर्नुभएको छैन, स्कुटी चेक गर्नुभएको छैन। अब त्यसमा तलमाथि के हुन्छ होइन, अब मिलाएर जे होस् राम्रै प्राइस आएको छ भन्दा चाहिँ let's see. अब यताबाट जान्छ बाह्र घरे चाहिँ। ठ्याक्कै हामी दमक चोक हो, यो चाहिँ मेन हाइवे भइहाल्यो, महेन्द्र हाइवे। र हामी अब बाह्र घरेतिर निस्क्यौँ है त। के हो यो सेतुमारी, सेतुमारी रोड हो यो चाहिँ।
कृष्ण जन्माष्टमी सेतुमारी।
अच्छा ल, यहाँ चाहिँ श्रीकृष्ण रथ यात्रा रे, मिति 2082 भद्र 1 गते आइतबार। रमाइलो हुन्छ हो 1 गते।
एकदम।
त्यही रथ हो नि, अस्ति म राधाकृष्ण मन्दिरमा गएको थिएँ नि, त्यहीको रथ हो ठ्याक्कै। अँ ल, कति टाइम लाग्छ मामा हामीलाई पुग्नलाई?
लाग्छ होला 15-20 मिनट।
15-20 मिनट भित्रै छ, तलतिरै रहेछ है दक्षिण।
अलिकति तलतिर छ। सानो बाह्र घरे सिधै जान्छ।
ए
सानो बाह्र घरे त्यो इन्द्रेणी तालको छ नि।
ए कति टाइम लाग्छ नि बुबा पुग्नलाई?
हो
आधी घन्टा। ए अँ हुन्छ हुन्छ, हस् धन्यवाद बुबा। अब हामी जानु पऱ्यो, यो जुन नहर कट्नु पऱ्यो। म त नहरै भन्छु सानो देखेर। खोला त होला फेरि, यो खोला हो कि नहर हो त?
पुल्चोक हो कि
पुलचोक रहेछ, नहर हो नि होइन यो? खोला त होइन, सिँचाइको होइन पानी। अच्छा, कमर चोक। यहाँबाट चाहिँ हामी फेरि दक्षिणतिर लाग्यौँ। आधी घन्टा पो लाग्छ अरे। ल मजा आउने भयो। यो चाहिँ 9 वडा नम्बर कार्यालय रहेछ दमकको। हामी चाहिँ अहिले चन्द्रमा चोकमा पनि आइपुगेको छौँ। दमक 5 पर्छ होला सायद, यो नो आइडिया के के हो है। र यहाँ मामाले सोध्न लाग्नु भएको छ यहाँको एड्रेस पत्ता लगाएर हामी निस्किन्छौँ भनेर।
आउनु न।
ल
त्यो त बोलेर त्यसो
यता बोल्नुभएको थियो। यता।
होला त्यहाँ।
ए थाहा रहेछ तपाईँलाई, थाहा रहेछ त तपाईँलाई, ठाउँ थाहा छ? ठाउँ चाहिँ हेर्नु त मामा, तपाईँको प्रचार त यति भएको छ कि यति भएको छ कि चाउचाउमा धरी छोडेको छैन।
पिरो मामा चाउचाउ मामा चाउचाउ पिरो छु नि म।
पिरो हुनुहुन्छ हो? राइट। ल
दिले यो हामी अलि नयाँ नौलो परियो कि यो इन्द्रेणी ताल भनेर यहाँ कुन बाटो जान्छ?
अनि कताबाट चाहिँ सजिलो छ, राम्रो?
यताबाट जान पुगिन्छ, कुन चाहिँ राम्रो छ होला? हो दुईवटा भेला जाउँ न।
ए ल, दुईतिरैबाट पुगिने रहेछ हामी इन्द्रेणी ताल चाहिँ। मामाको अब त्यहाँ कार्यक्रम छ, पर्सनल प्रसादको कार्यक्रम होइन, यताबाट पनि इन्द्रेणी चोक पुगिँदो रहेछ र यताबाट पनि पुगिन्छ। अब मामाले तपाईँको इच्छा, तपाईँको इच्छा मामा। ओके, तपाईँले भन्नुहुन्छ यता दक्षिण, सिधै हामी दक्षिणतर्फ लाग्छौँ। र हामी चाहिँ अहिले ठ्याक्कै सङ्गम चोकमा छौँ र सङ्गम चोकबाट पनि हामी तलतिर दक्षिणतर्फ लागिरहेको छौँ। र केही क्रममा अब हामीमा चाहिँ 5 मिनटमा पाङ्गाल फिल्डको हाराहारीमा पुग्छौँ भन्ने अनुमान गर्न सकिन्छ। बेसी कति जान्छ खतरा बनाइदिएको छ। यो चाहिँ मेडिटेसन गर्ने ठाउँ जस्तो लाग्यो मलाई।
Got a pocket full of memories, they weighed me down. Lost in a rhythm.
बाबु, यो इन्द्रेणी ताल कता हो? उता पर्छ?
यतै तल पर्यो। ए के झर्नु पर्यो मामामा?
पर्दैन, पर्दैन, पर्दैन।
पर्दैन।
अब कति?
ए यो ठाउँलाई चाहिँ कुन भन्छ अङ्कल?
यो ठाउँलाई
हजुर,
जदा भन्छ, जदा।
जदा। इन्द्रेणी ताल पनि जदामै पर्यो। ए हजुर हजुर। ए खानपिन भइसक्यो अङ्कलको? ए ल, मलाई त सर्लाहीको 1000 बिघातिर हिँडेको जस्तो फिल भइरहेछ, तर यहाँ खोलाको तिर यताउता हुँदा चाहिँ अलिकति चिसो रहेछ होइन।
भइसक्यो।
अनि झापाको ठाउँलाई एक्सप्लोर गर्न निस्केको मामा र भान्जा ताल हामीले भेट्न सकेनौँ। गेट केहीको सङ्केत होला भनेर हामी सोचेको। अनि मामाले हँसाउनु पनि भयो, के भन्नुभयो, इन्डिया नै पुग्न लाग्यो क्या अब भान्जा भनेर। यहाँ हाम्रो अन्टीलाई सोध्नु।
बहिनी, यो इन्द्रेणी ताल कहाँनिर हो?
माथि नै हो नि।
माथि नै हो? ए
यताबाट जाँदा कतापट्टि पर्छ?
यताबाट सिधै जानु अनि माथि गएर माथि कल पर्छ, यस्तो जानु अलिक माथि गएर।
ए त्यो बाँसघारीनिर एउटा कलपट्टि त्यो कि एकजना बाबाले जग्गा भन्ने फेरि नि त्यो बाबालाई थाहा नभएर यता देखाएँ।
अँ अँ त्यही त, यता देखाउनु भयो त अन्थेर त्यो उता।
माथि नै अनि इन्द्रेणी ताल त उता होइन।
ए माने तपाईँलाई सूर्य टोल थाहा छ?
ए
सूर्य चोक त्यहाँदेखि कता हो?
थाहा छ। त्यहाँदेखि यतै तलतिर, त्यहाँदेखिको सूर्य चोकबाट यता झर्ने बाटो होइन, यता झर्ने बाटोबाट अलिक माथितिर चाहिँ बिरुवाबारी हो।
ए त्यही हो। ए ल त धन्यवाद।
ए हुन्छ।
मामाले यता सोधेको भए त नभन्दै इन्डिया नै पुग्ने रहेछ। त्यही त भन्छु, यति तल आइसक्यो हामी होइन, किन भेट्दैनौँ भनेर जाम अगाडितिर। मलाई हावाले बोल्न पनि दिइरहेको छैन। यहाँबाट चाहिँ छिर्नु पर्ने होला के? गेट सेट केही छैन नि त। अनि लोकल्ली रहेछ, भर्खर बनाउँदै होला सायद। अँ मन्दिर रहेछ नि यता साइडमा चाहिँ, शिव मन्दिर। र हामी इन्द्रेणी ताल पनि आइपुग्यौँ।
लेक साइड इन्द्रेणी
कटेज हो यो त, यतापट्टि कटेजहरू भयो र हामी ठ्याक्राक्कै आइपुग्यो। यही हो ताल हो।
यहाँ राख्नु दिन्छ नि गाडी होइन?
ए मजाले ल ओके। यस्तै गरी हामी इन्द्रेणी ताल पनि आइपुग्यो। मामा भान्जा सोध्दै बुझ्दै तर एक ठाउँमा रङ इन्फर्मेसन पायो, झन् तल पुगाइदिनु भयो। मामाले हँसाउनु पनि भयो, इन्डियै पुग्यो कि भनेर।
मधेस इन्डिया
यही चाहिँ रहेछ हाम्रो इन्द्रेणी ताल चाहिँ। यहाँ कमलको फुल पनि फुलेको रहेछ र जस दामी देखिने रहेछ भ्यू चाहिँ है। नो पर्दैन अहिले छैन, बिस्तारै हुन्छ, तर जे होस् राम्रो रहेछ ताल चाहिँ है। हेर्न लायकको यो कमलको फुलले झन् राम्रो देखेको रहेछ। र एक राउन्ड घुमौँ न त होइन मामा?
उता छ त।
अँ बास त माथिको भन्दा पनि तलकोले चाहिँ बवाल देखेको रहेछ कि त्यो टल्केर आएको रहेछ। त्यही यही पानी चाहिँ तलतिर जाने रहेछ नि त। सानो रहेछ है रहन चाहिँ, तर जे होस् रमणीय नै रहेछ। यसो घुमफिर गर्नलाई आउनलाई चाहिँ ताल त यही यति हो।
यता माथि नै गएको छ त बाटो त पुल कहाँसम्म गयो?
ए सिधा रहेछ नि त, उहाँसम्म रहेछ नि त। अम्बो मजाको छ है दृश्य चाहिँ एकदम। मामा भान्जा आइपुग्यो, तर माथिको भन्दा पनि मलाई तलकोले चाहिँ मोहित बनायो, थल्केर हुन्छ नि ठ्याक्कै इन्द्रेणी जस्तै।
इन्द्रेणी हेर्नु न, इन्द्रेणी
त्यही त इन्द्रेणी जस्तै देखिने रहेछ क्या बबाल। र अब अलि अगाडि पुग्छौँ हामी होइन। यो हिँड्ने बाटो रहेछ सानो, त्यहाँ पनि इन्द्रेणी बनाइदिने होला नि यहाँ यसमा टाँसेर टालेर। यो ताल चाहिँ लेक चाहिँ ठुलै रहेछ होइन, ठ्याक्कै खोलाको आकारमा रहेछ कि लेक चाहिँ जमेर बसेको। म अलमोस्ट त्यहाँ अगाडिदेखि 150 मिटर जति आयो होला यता होइन, स्टिल सकेको छैन। र अलिकति बिचमा चाहिँ असजिलो थियो र उतापट्टि त बाटो छैन जस्तो लाग्यो मलाई, घारी रहेछ। र यो अलि अगाडि पुगेर हामी फर्किन्छु भन्दा पनि रोड मेन रोडै छुन लाग्यो जस्तो छ। जे होस् अलिकति मेन्टेनेन्स गरेर राम्रो गऱ्यो भने त बेस्ट ठाउँ लाग्यो है मलाई, बबाल एनर्जेटिक। र उताबाट पनि छिर्ने मिल्ने रहेछ, यताबाट पनि छिर्न मिल्ने ठाउँ जस्तो लाग्यो मलाई। ओके, मामा चाहिँ उयो पछाडि हुनुहुन्छ, हिलो हिलो थियो, चप्पल लगाएको थिएँ मैले र आइपुगेँ है म। रमाइलो लागिरहेछ, तर यो लास्टै ठुलो रहेछ भन्ने मलाई लाग्यो। यहाँ कोही हुनुहुन्छ भने म यहाँ सोधपुछ गर्छु र निस्किन्छु है त। अलिअलि चाहिँ बाटो यस्तै रहेछ है, आम्बो हिलै छ। ओहो, यस्तोमा चाहिँ मामाले के भन्नुभएको थियो भन्दाखेरि गर्मीको मौसम छ, गोबन सर्प आउँछ भन्नुभएको थियो कि गोबन। सो किनकि कता हो कता हिलो हिलो छ र यतै छ ताल चाहिँ, अगाडि चाहिँ घुम्न लायकै छ। आइपुगेँ, मामा धेरै अगाडि पुग्नु भएछ जस्तो छ छोडेर मलाई। ल यहाँसम्म चाहिँ घुम्न लायकको छ, यहाँनिरसम्म त्यही देख्न सकिन्छ अगाडिको दृश्य भन्दै म त्यही इन्द्रेणी भएको ठाउँमा जान्छु, यसो बस्ने, यताउताको माहौल हेर्ने र त्यो पानी तल बग्ने रहेछ, त्यहाँको दृश्य हेरेर हामी निस्किन्छौँ। खाना पनि खाएको छैन, बिहान निस्केको। ठ्याक्कै इन्द्रेणीको छेउछाउमै छु ठ्याक्कै हेर्दा होइन। र यो भर्खरै हालसालै सरसफाइ गरेको रहेछन्, यो हामीले देख्यो नि, यो सबै यहाँभित्र थियो, भर्खरै हालसालै सरसफाइ गरेको रहेछन्। र गर्मी पनि भइरहेछ मलाई होइन, हामी घुम्यौँ, भोक पनि लागिरहेछ। अब यही क्रममा हामी निस्किन्छौँ। यो रमाइलो लाग्यो, ठिकै लाग्यो। दिउँसो साँझतिर आउनलाई चाहिँ रेकमेन्ड गर्छु म, एकचोटि आएर जोस रमाइलो हुन्छ। र होटलहरू पनि रहेछ, यहाँनिर पनि रहेछ र त्यो अगाडिपट्टि म गएको थिएँ त्यतातिर पनि होटल छ है, उताबाट दुईतिरै बाटो।
ओके,
हजुर यास मामा छ।
त्यता नि छ।
र यो बयरको बोर्ड रहेछ होइन, बयर त छैन त फलेको त मामा, बेलै भएको छैन।
छैन नि, सिजन होइन नि त।
अँ सिजन होइन नि साँच्ची है, म त क्या सोचिरहेको। फेरि हामी इन्द्रेणीमा चढेको छौँ। यो देखेको सबै इन्द्रेणी हो, तल यसको रिफ्लेक्ट भएको देखिन्छ होइन। र हामी के गर्छौँ त मामा, अब हामी यो इन्द्रेणीबाट पनि हामी निस्किन्छौँ, इन्द्रेणी तालबाट।
अब हिँड्छु घरतिर।
र अर्कोचोटि आउँदा चाहिँ मजाले घुम्न पाओस्। यहाँ एउटा डुङ्गा भयो भने चाहिँ मजा आउँछ। साँझ टाइममा चाहिँ होइन, इभिनिङ टाइममा चाहिँ जे होस् रिफ्रेस हुन्छ नि।
डुङ्गा बनाइराखेको त्यो डुङ्गा।
ल अँ यो त त्यही सरसफाइ गर्नलाई होला नि त। ओके, यस्तो पसिन भएको छु। र अर्को कुरो, यो श्रावणको महिना भएर मैले दारी सेप पनि गरेको छुइनँ, कपाल सेप मिलाएको पनि छुइनँ होइन, कट गरेको छुइनँ।
यहाँ
अब श्रावण सकेपछि चाहिँ म मजाले काट्छु होइन, ग्याजङ गुजुङै देखिरहेको छु। र अब हामी यहाँबाट निस्किन्छौँ।
यहाँ नि एउटा गाडीको ट्युब हुनुपर्ने रहेछ कि खेल्नलाई।
ल हेर्दाखेरि चाहिँ अलिअलि सिमिलर टु लेक साइड जस्तै भाइब्स दिँदो रहेछ नि त।
हामीले खेलेको छैन।
It's good, मन पऱ्यो भने सेयर गर्नु होला। के यो बिल्डिङ जानुपर्छ र हामी अब सूर्य चोक हुँदै, सङ्गम चोक हुँदै, विभिन्न चोक हुँदै चाहिँ हामी रिटर्न हुँदैछौँ दमकतर्फ है त। बल्ल स्कुटीमा बस्दा शीतल भयो र सूर्य चोक पनि आइपुग्यो र यसै क्रममा हामी घरतर्फ जान्छौँ। र यो भिडियोको आजको भिडियो म यहीँ अन्त्य गर्छु भन्दै चाहिँ हजुरहरूमाझमा बिदा हुन्छु र लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, भेट्नेछु अर्को भिडियोमा।
I'm drowning in sorrow, can't find my way back. My soul's aching. This love is what